दर्शकवृन्द, ओखलढुङ्गा जिल्लामा बनेको यो पर्यटकीय पुल यहाँ तपाईँले पछाडिपट्टि देखिराख्नु भएको छ। म यो पुलमा पहिलो पटक चाहिँ यहाँ आफ्नो खुट्टा राख्दैछु। हाम्रो पुरानो मान्यता अनुसार के छ भने गङ्गामाथि राखिएको यो ब्रिजहरू, पुलहरूमाथि चढ्दाखेरि चाहिँ हामीले कम्तीमा एकपटक चाहिँ पूजापाठ गरेर मात्रै चढ्नुपर्छ भन्ने हाम्रो चाहिँ पुरानो चलन छ। त्यही चलनलाई म फलोअप गर्न लाग्दैछु। यहाँ चाहिँ अहिले म यहाँनिर धुप बाल्छु सुरुमा, त्यसपछि चाहिँ प्रे गरेर म जान्छु। हामी सुनकोशी नदीमाथि अथवा कुनै गङ्गाको माथिनिर जाँदाखेरि चाहिँ हामीले के गर्ने चलन छ, हाम्रो पुरानो पुर्खाले चाहिँ के गर्थ्यो भन्दाखेरि फुलपातीहरू चलाउने होइन, धुप चलाउने, पैसा भेटीहरू चलाउने चाहिँ गर्थ्यो होइन। अब हामी चाहिँ र आज शनिबारको दिन यहाँ पर्यटकीय पुलमा यो पुलको मजा लिने दर्शकहरूको एकदम धेरै भिड देखेको छु मैले। यहाँ 400 मिटरभन्दा बढी लामो यो सस्पेन्सन ब्रिज, यसको धेरैभन्दा धेरै थुप्रै एउटा दृष्टिकोणहरूबाट यो पुलको चर्चा परिचर्चा पनि भइराखेको छ। कसैले यो पुल बन्नु हुँदैन भन्ने एक खालको तर्क छ, एक खालको चाहिँ बनेर ठिक गर्यो भन्ने छ होइन। तर खासमा कुरा के हो भने यो सिद्धिचरण नगरपालिका को यो हुलाक डाँडा र यो स्रष्टा पार्क जोड्ने पुल यो बन्नुमा आफैमा सुखद पक्ष हो, बनिनुपर्छ यस्तो पुलहरू भन्ने चाहिँ तर्क राख्छु। ल ल रक्षा गर प्रभु। जय विश्वकर्मा बाबा। धुप धुप यहाँ हजुर हो, हाम्रो पुरानो संस्कार यही त छ नि होइन र।
ल।
दर्शकवृन्द, म चाहिँ अहिले यो पुलको बिच भागमा आइसकेको छु अनि यहाँ अगाडिपट्टि, मेरो अगाडिपट्टि पनि सयौँजना पर्यटकहरू, आन्तरिक पर्यटकहरूको घुइँचो छ यो पुलको अवलोकनको लागि।
मोबाइल त हेर्ला न।
खासमा चाहिँ अवलोकन भन्दा पनि अनुभवको लागि यो लामो पुल कस्तो हुन्छ चढ्दाखेरि भन्ने। यता पछाडिपट्टिबाट पनि धेरै चाहिँ मानिसहरू आइराख्नु भएको छ। यसको मतलब सुरुमा त यो पुलको क्रेज चाहिँ बढी हुने अवश्य नै देखिन्छ, तर केही समय पछाडि चाहिँ सायद अब हेरौँ यही कन्टिन्युटी कतिको हुन्छ भन्ने कुरा मात्रै हो। यो कन्टिन्युटी हुन सक्यो भने चाहिँ यसले जिल्लाको आन्तरिक पर्यटकको लागि अथवा पर्यटनको प्रवर्धनको लागि चाहिँ राम्रो काम गर्ने पनि देखिन्छ। यहाँ चाहिँ यताबाट चाहिँ ठ्याक्कै हेर्दाखेरि यो बजार स्पष्टसँग बजार देखिन सकिने रहेछ यताबाटको पाटोबाट, र यतापट्टिबाट चाहिँ ठ्याक्कै यताको पाटोमा हेर्दाखेरि चाहिँ हामीले सल्लेरी लगायतको होइन ठाउँहरू चाहिँ एकदम राम्रोसँग चाहिँ देखिन सकिन्छ। खासमा चाहिँ यहाँ मान्छेहरू डराइराखेका छन् अलिअलि चाहिँ यो होइन झोलुङ्गे पुल हो, यसलाई चाहिँ अलिकति झुल्दाखेरि चाहिँ मान्छेहरूलाई अलिकति डर लाग्ने होइन, यो हल्लिराख नि त, त्यो हिसाबले चाहिँ अब समस्या चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अलिकति मान्छेहरू चाहिँ डर मान्ने चाहिँ देखियो।
फोटो खिच्दाखेरि चाहिँ मोबाइल चिप्ल्यो भने चाहिँ
खासमा चाहिँ अब मैले अघि सुरुमा कुरा पनि निकालेको थिएँ कि यो जिल्लामा यो खालको सस्पेन्सन ब्रिजहरू बन्नुपर्ने आवश्यकै थिएन भन्ने एक तरह चाहिँ पब्लिकहरूको गुनासो छ।
जुम बाइक लिन नि तलै फर्किने सिधै जाने।
तर हामीले लाग्छ कि यो आन्तरिक पर्यटकको लागि होइन, पर्यटन प्रवर्धनको लागि यो चाहिँ स्पेसली के छ भन्दाखेरि यो चाहिँ अलिकति स्रष्टा पार्कसँग जोडिएको विषय छ।
सानो।
स्रष्टाहरूको सम्मानको निमित्त चाहिँ यो पुल बनिएको होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ प्राउड चाहिँ मान्नुपर्छ, किनभने जिल्लामा कोही टाढाबाट अन्त जिल्लाबाट आउँदाखेरि हामीले उहाँहरूलाई एक आधा घन्टा ओखलढुङ्गामा घुम्न सक्ने स्थानहरू चाहिँ के के छ त, कुन ठाउँबाट चाहिँ हामीले अलिकति टाइम स्पेन्ड गर्न सकिन्छ त भनेर भन्दाखेरि यो देखाउन सकिने ठाउँ थिएन कि योभन्दा अगाडि। कम्तीमा अहिले चाहिँ मान्छेले यसरी रमाइराख्ने होइन, घुम्नको लागि चाहिँ यो ठाउँमा अलिकति भए पनि टाइम स्पेन्ड गर्न पाउने यो हिसाबले पनि चाहिँ एकदम राम्रो भएको चाहिँ देखिएको छ। हस् ल, ओहो हजुर, आज चाहिँ यसो हो र? ए आज चाहिँ किन?
के छ? ल ल, हेलो हेलो। ओइ सुसाने त हेर।
मम्मी। कस्तो मामु है?
खालि पुलमा हिँड्ने लु हिँड्ने।
ओइ मम्मी।